डिभिजन वन कार्यालय बाँकेले आइतबारदेखि निशुल्क रूपमा विभिन्न प्रजातिका बिरुवा वितरण गर्न सुरु गरेको छ। काठजन्य प्रजातिका 5 लाख र फलफूलका 20,000 बिरुवा वितरण गर्न लागेको हो। फलफूलका बिरुवा 20,000 मात्र भए पनि किसानहरूको माग त्यही प्रजातिमा उच्च भएकाले सुरुका दिनहरूमा 5 देखि 10 वटा बिरुवा वितरण गरेको थियो। तर बिरुवा कम भएकाले अब आउने किसानलाई 2 देखि 3 वटा मात्र फलफूलका बिरुवा वितरण गर्न सकिने डिभिजन वन कार्यालय बाँकेका अधिकृत मोहन प्रसाद श्रेष्ठले बताउनुभयो।
यो तपाईको यो लोकप्रिय टेलिभिजनबाट चाहिँ यो डिभिजन वन कार्यालय बाँकेले आर्थिक वर्ष 76-77 मा यो हरियाली प्रवर्धन गर्ने सिलसिलामा यो बिरुवा उत्पादन र वृक्षारोपणको क्रममा चाहिँ विधिवत रूपमा यो हिजोदेखि चाहिँ सर्वसाधारण जनताहरू, किसान, सङ्घ संस्था लगायत विभिन्न अन्य सरकारवालाहरूलाई फ्री अफ कस्टमा चाहिँ निशुल्क रूपमा चाहिँ फलफुल, जडीबुटी र वन्यजन्य प्रजातिहरूका करिब 5 लाख बिरुवाहरू चाहिँ वितरणको कार्य प्रारम्भ गरेको छ। यसमा खास गरिकन हामी यो डिभिजन वन कार्यालयले यो वनजन्य स्पेसिसहरूलाई चाहिँ प्रायोरिटीमा राखेर हामी चाहिँ काम गरिरहेको अवस्था छ र हाम्रो प्रायोरिटी पनि त्यसैमा रहन्छ। त्यसले गर्दाखेरि हाम्रो यो जडीबुटी र फलफुलका बिरुवाहरूको सङ्ख्याभन्दा वनजन्य बिरुवाहरूको सङ्ख्या चाहिँ को जुन वेटेज चाहिँ बढी छ।
काठजन्य बिरुवा बढी भए पनि फलफूलको बिरुवामा अधिकांश किसानको आकर्षण बढेको छ। व्यावसायिक रूपमा फलफूल उत्पादन गर्न स्थानीय किसान उत्साहित बनेका छन्। यस्तै स्थानीय निकाय तथा सङ्घ संस्थाले आफ्नो माग अनुसार माग संख्या खुलाएर पत्र पठाएको आधारमा उपलब्ध गराइएको अधिकृत श्रेष्ठले बताउनुभयो।
हामीले एउटा प्रति किसानलाई कति दिने भन्ने सन्दर्भमा त्यस्तो खासै त्यस्तो रिजिड टाइपको हामीले चाहिँ त्यस्तो क्राइटेरिया बनाइरहेको अवस्था होइन। अब यो व्यावसायिक रूपमा चाहिँ कुनै किसानले होइन आफूसँग चाहिँ जग्गा छ र व्यावसायिक रूपमा चाहिँ वनजन्य स्पेसिसहरूको चाहिँ उसले चाहिँ खेती गर्न सक्छन् भने उनीहरूको चाहिँ क्यापासिटी अनुसार हामीले 1 देखि 2000, 3000 को 3000 सम्म पनि हामीले चाहिँ दिइरहेको अवस्था छ। यो फलफुलको सन्दर्भमा जम्मा हामीले 15,000 मात्रै खरिद गरेको अवस्था हो होइन, त्यति टार्गेटै त्यति भएको हिसाबमा यसमा चाहिँ फलफुलको फेरि व्यक्तिहरूको चाहिँ चाहना एकदमै भएको, धेरै मान्छेहरू आउनुभएको, उहाँहरूको माग पनि धेरै भएको, तर हामीले चाहिँ त्यति दिन सकिएको अवस्था छैन। तैपनि सुरुका दिनहरूमा हामीले 5वटा 10वटासम्म दियौँ। अब अहिले चाहिँ 2टा 3टाको हिसाबमा चाहिँ गरिरहेको अवस्था चाहिँ छ।
यता कार्यालयबाट निशुल्क रूपमा बिरुवा वितरण गर्न थालेपछि सर्वसाधारण किसानहरूको घुइँचो लागेको थियो। गएको वर्षलाई वृक्षारोपण वर्षका रूपमा लिएसँगै वन कार्यालयले आवश्यक कारबाहीपछि बिरुवा वितरण गरेको छ। बाँकेबाट संवाददाता जागेश्वर सिंह थारूको रिपोर्ट।